कसैको मुखबाट सुनेको हो। हेर दिदी हो कि बहिनी हो कि दाजु हो कि भाइ हो कि अङ्कल हो कि आन्टी हो कि जोसुकै हो, तिमी तपाईँ मेरो अगाडि आएर भन। फेस यति लाख लाखको इन्जेक्सन हानेर चाहिँ यत्रो यत्रो ओठ बनाउँछ नि फेरि, बुझ्यौ? माफ त गरिदिन्छु, म अगाडि पनि राम्रो बोल्ने छु, माफ गरिदिन्छु, तर उसले मलाई यस्तो भनेको थियो भनेर चाहिँ म बिर्सिदिनँ। कमाउ न बरु कसको घरमा गएर झाडु पोचा लाएर पैसा कमाउँदै इन्जेक्सन लगाउने, ओठमा इन्जेक्सन लगाउने, मेरो जस्तो बनाउनु। प्रकारले पहिला आफूले आफ्नो तारिफ गर्नु सिक्नु भन्छ नि। म अब मेरो तारिफ गर्छु, मेरो जतिको गाला बनाउनु सक्दैनौ। भाग्यमानीको निधार ठुलो हुन्छ, त्यही कारणले मेरो यो निधारको बारेमा पनि कम्प्लेन गर्नु बन्द गरिदेऊ ल प्लिज। भन्दा चाहिँ उसको ओठ चाहिँ राम्रो हुनु पऱ्यो, तर ल भ्यात्तै परेको त्यो मैला खुन चुसेको ढार्रेको जुगा जस्तो बोकेर ओठ बोकेर भक्कु सिगरेट तानेर बेँडी खुसुट्टा खुट्टा के के तानेर तानेर कालो बनाइसकेको ओठ बोकेर आएर चाहिँ मलाई कम्प्लेन चाहिँ नगर तिमीहरू।
ल त साथीहरू, त्यसो भए यो भिडियो चाहिँ मेरो तिनीहरूको लागि हो जसले चाहिँ मेरो अनुहारको कुनै के के को कुरा गर्छ होइन। खास चाहिँ त्यो बिचेसहरूको लागि हो है। सुन्नुहोस्।
कस्तो हौ तिमी त कुरा पो गर्दा रहेछौ हौ मेरो त छ्या। यस्तो राम्री मान्छेको कुरा गर्नु हो त्यसरी, यस्तो भाग्यमानी मान्छेको देखेनौ निधार यहाँ? यहाँ त प्ले ग्राउन्ड बनाउन सक्छौ तिमीहरूले, बुझ्यौ? त्यो हो। मनमा लागे नरिसाउ, चित्त नदुखाउ। मेरो चित्त त तिमीले दुखायौ दुखायौ, तर तिमी चाहिँ तिम्रो चित्त नदुखाउ ल मेरो यति कुराले। अरे त्यसो त यो आरिस गर्नेहरूले कत्रो निधार, कत्रो ओठ, कत्रो नाक भन्छ अरे मेरो होइन, बेच त भन्ला, त्यो त म भन्न सक्दिनँ, भनी पठाइहालेँ होइन, त्यस्तैहरूलाई चाहिँ म भन्छु नि त। सो जो जसले मेरो निधारको कम्प्लेन गर्छ, जो जसले मेरो ओठको कम्प्लेन गर्छ, जो जसले मेरो नाकको कम्प्लेन गर्छ, जो जसले मेरो गालाको कम्प्लेन गर्छ, जो जसले मेरो डबल चिनको कम्प्लेन गर्छ, जो जसले मेरो नाक ए हो के अरे कानको कम्प्लेन गर्छ नि, जो जसले मेरो बडीको कम्प्लेन गर्छ, मतलब ब्याक बाइटिङ भनौँ न, अगाडि आएर तिमीहरूको भन्ने हिम्मत त छैन हो। अन्त तिमीहरूलाई चाहिँ म के भन्छु भने चाहिँ नि, म भन्दा तिमी राम्रो छौ भने तिमी राम्रै बस्नु, अनि मेरो अगाडि आऊ अनि जे नि तिम्रो त यस्तो छ भनेर भन है, लु के पनि छैन भन। तर मैले जब तिमीलाई हेर्छु नि त्यसो भन्दै गर्दा, जस्तै अब तिमीले अब त्यो जो नाम काटेर म भन्दिनँ, जो आएर अगाडि आएर भन्दैन जे नि तिम्रो ओठ त कत्रो, मलाई त मन नै पर्दैन भन्छ नि, भन्छौ नि त्यो केटा या केटीले, त्यति बेला चाहिँ म टक्कै उसको ओठमा हेर्छु होइन। तर त्यो भन्दा चाहिँ उसको ओठ चाहिँ राम्रो हुनु पऱ्यो, तर ल भ्यात्तै परेको त्यो मैला खुन चुसेको ढार्रेको जुगा जस्तो बोकेर ओठ बोकेर भक्कु सिगरेट तानेर बेँडी खुसुट्टा खुट्टा के के तानेर तानेर कालो बनाइसकेको ओठ बोकेर आएर चाहिँ मलाई कम्प्लेन चाहिँ नगर तिमीहरू जो जो छौ मेरो कुरा गर्ने होइन। म त हेर भएको कुरा, नो I never smoke होइन, प्लस यो ओठको कम्प्लेन गर्छ भने नि मेरो ओठ ठुल्ठुलो छ भन्छ तिमीहरूले। ठुल्ठुलो ओठ सबले मन पराउँछ, प्रायः सबै त म भन्दिनँ, प्रायः जस्तो 100मा 98 जना 98% केटीहरूले ठुल्ठुलो ओठ मन पराउँछ। र त बुटक्स हो कि कुनै के गरेर, लिप फिलर गरेर, प्लम्परहरू लाएर, प्लम्पर के के भन्छ होइन, लिप ग्लस, त्यो लिप ग्लस हुन्छ कि एउटा अब काइन्ड अफ खोर्सानी हालेको जस्तै हुन्छ कि, लगाएपछि चाहिँ फुल्लिने, पिरो भएर मतलब पोलेर फुल्लिने। मैले पनि एकपल्ट ट्राई गरेको थिएँ, तर मेरो त अलरेडी फुल्लिएको कारणले गर्दा चाहिँ फुल्लेन। त्यस्तोहरू लाएर ठुल्ठुलो बनाउनु खोज्छ केटीहरूले, बुझ्यौ? तर मेरो त गड गिफ्टेड छ, ओठ ठुल्ठुलो छ, ओठ ठुल्ठुलो छ। मैले न इन्जेक्सन गर्नु पर्यो, इन्जेक्सन लगाएर कति लाख कति करोडको इन्जेक्सनहरू, करोड त मलाई थाहा छैन है, लाख बिटिदियो भन्छ होला फेरि, कति लाख लाखको इन्जेक्सन हानेर चाहिँ यत्रो यत्रो ओठ बनाउँछ नि फेरि, बुझ्यौ? तिमीहरू इन्जेक्सन हानेर ओठ बनाइहाल्यो भने पनि नि 2-3 वर्षपछि तिमीहरूको त्यो ओठ भत्केर, अघि मैले भने नि मैला खुन चुसेको जुगा ढार्रेको जुगा जस्तो हुन्छ, बुझ्यौ? तर मेरो त्यो ओठ कहिल्यै बिग्रिँदैन। त्यो कारणले stop complaining about my lips. इङ्ग्लिसमा बोल्यो भन्छ होला कि फेरि, नबोलौँ मलाई इङ्ग्लिसमा। मेरो ओठको बारेमा कम्प्लेन गर्नु छोडिदेऊ। र अर्को कुरा निधारको कम्प्लेन गर्छौ, ठुलो ए मतलब भाग्यमानीको निधार ठुलो भनेको सुनेको छौ होइन? कहावतहरू सुनेको होला नि होइन? भाग्यमानीको निधार ठुलो हुन्छ साथीहरू, तपाईँ नै भनिदिनुहोस् त कमेन्टमा हो कि होइन? भाग्यमानीको निधार ठुलो हुन्छ, त्यही कारणले मेरो यो निधारको बारेमा पनि कम्प्लेन गर्नु बन्द गरिदेऊ ल प्लिज। अनि गाला, तिमीहरूले कुनै कति सौ हजारको ब्लस लाएर रातो रातो बनाएर हिँड्छ नि, टुप्पो टुप्पोमा डरै लाग्दो त्यो बाँदरको उयो जस्तै। त्यस्तोले कुरा गर्दै गरेको हुन्छ कि मलाई यसरी जज गरेर भन्नु त मलाई मन थिएन, एउटा केटी भएर केटीलाई यसो भन्नु त मन थिएन, तर तिमीले मलाई भन्नु सक्छ भने म पनि why not me, म किन भन्नु सक्दिनँ, म किन भन्नु सक्दिनँ? मैले भने नि त तिमीहरू त थुरुरु त्यहीँ कामेर पिसाब गरी पठाउँछौ हौ गर्ल, अलिकति त आउँछ मलाई पनि दिनु। त्यही कारणले तिमीहरूले हजारको 1500 2000 3000 कति ब्लसरहरू कति महँगो महँगो हुन्छ, त्यो लगाएर पनि तिमीहरूले मेरो जतिको गाला बनाउनु सक्दैनौ। र रह्यो यो नाकको, त्यो नाकभरि यत्तिकै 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 भुत्ला बोकेर, नाकभित्र भुत्ला बोकेर किन बोलेको, सिँगानको पाप्रीहरू बोकेर, सिँगान बोकेर यहाँ टलक्क टल्काएर किन बोलेको? म पनि टल्किँदै थियो यो त लाइटको है, यस्तै टल्केको है, झन् लाज पऱ्यो। नाकभरि यत्तिकै कपाल बोकेर, अनवान्टेड हेयर बोकेर, नाकभित्र सिँगान बोकेर, सिँगानको त्यो पाप्री बोकेर किन बोल्छौ मेरो अगाडि आएर? कोत्रो नाक, कोत्रो निधार, कोत्रो ओठ, ए कम्प्लेन क्या मेरो अनुहारको बारेमा भन्छ अरे कतिजनाले, मैले सुनेको थिएँ होइन। आउ न अगाडि आएर भन न जेनी, तिम्रो त ओठ कत्रो ठुलो, तिम्रो त निधार कत्रो ठुलो, तिम्रो त नाक कत्रो ठुलो, गाला कत्रो ठुलो, घाँटी कुनै के, घाँटीको चाहिँ मलाई अहिलेसम्म कम्प्लेन गरेको थाहा छैन, तर नाक मुख, नाक ओठ निधारको चाहिँ कम्प्लेन गर्दै गरेको चाहिँ मैले कसैको मुखबाट सुनेको हो। हेर दिदी हो कि बहिनी हो कि दाजु हो कि भाइ हो कि अङ्कल हो कि आन्टी हो कि जोसुकै हो तिमी तपाईँ मेरो अगाडि आएर भन, फेस टु फेस भन्नु, तर भन्दाखेरि चाहिँ अलिकति सम्हालेर भन्नु, किनकि तिम्रो राम्रो हुनुपर्छ। तिम्रो राम्रो छ भने भयो होइन, तिम्रो चाहिँ चिटिक्क परेको बोकेर आऊ है मलाई भन्नु चाहिँ, तर फेरि अनुहार अगाडि ल तिम्रो चाहिँ राम्रो हुनु पऱ्यो, ओठ पनि चिटिक्क परेको होइन, नढारेको जुगा जस्तो, नाक चिटिक्क परेको, आँखा चिटिक्क परेको, टेढो हुनु भएन, टेढो चाहिँ ट्याक्कै हुनु भएन, आँखा पनि टेढो हुनु चाहिँ भएन, टक्क यो लोतीहरू मिलेको, यो यस्तो आइब्रोहरू मिलेको यस्तो हुनु पऱ्यो, मेरोभन्दा दामी हुनु पऱ्यो तिम्रो भन्नु खोजेको, मेरो दामी छ भन्नु खोजेको होइन नि मैले, टक्कै आइब्रो मिलेको, आइल्यास मिलेको, आइलिड भन्छ यसलाई होइन, के के भन्छ त्यो मिलेको हुनु पऱ्यो, सबै मिलेको, कानहरू एकदम सेपमा हुन्छ नि। मलाई त्यसो राम्रोसँगले हेरेको छैन रहेछ उसले। ए अब मेरो तारिफ गर्छु म अब आफै ल, कति होइन, पहिला आफूले आफूलाई माया गर्नु सिक्नु भन्छ सबजनाले, जुन चाहिँ कुरा एकदमै राइट हो। त्यस्तै प्रकारले पहिला आफूले आफ्नो तारिफ गर्नु सिक्नु भन्छ नि। म अब मेरो तारिफ गर्छु। मेरो आँखा न टेढो छ, मेरो आइब्रो न पातला छ, त्यो त केटीहरूको लागि खास चाहिँ, जो जसले मेरो कम्प्लेन गर्छ अनुहारको कुनै के को। मेरो निधार यसो गर्दा त खुम्चिन्छ नि, त्यो त के पनि छैन मलाई, यसो गरिरहेको त हिँड्दिनँ नि सधैँभरि। मेरो यो निधार तिमीहरूको भन्दा धेरै राम्रो, भाग्य पनि ठुलो छ नि तिमीहरूको, यत्रो निधार बोकेर, त्यही कारण तिमीहरू अभागी छौ त, अरूको राम्रो गरेको देख्नु सक्दैनौ तिमीहरू, अरूको जय जयकार गरेको तिमीहरू सुन्नु सक्दैनौ, अरूले मेरो तिम्रो अगाडि तारिफ गरेको सुन्नु सक्दैनौ, किनकि तिम्रो यो निधार सानो छ नि त, भाग्य पनि छैनौ नि तिमी, एकदम लोदरे लोदरी हुन्छ नि, अभागी छौ नि तिमी, त्यही कारणले। र ओठको कुरा गर्छ भने तिमी इन्जेक्सन जति नै लाए पनि तिमी सक्दैनौ मेरो जस्तो ओठ बनाउनु, बनाइहाल्यो भने एक वर्षको लागि कमसेकम, त्यहाँदेखि इन्जेक्सन हानेर एक वर्ष मेरो अगाडि आयो भने बरु चुप लागेर बस्छु, त्यहाँदेखि हेर्छु तिम्रो ओठ म। तर यहाँ कुरा चाहिँ के आयो भने तिम्रो पैसा हुनु पऱ्यो नि त फेरि होइन, इन्जेक्सन गर्नु त तिम्रो पैसा हुनु पऱ्यो, तिम्रो छ पैसा त छैन, तिम्रो त त्यो अरूलाई कुरा गर्ने मात्रै टाइम छ। बरु त्यो कुरा गर्नु भन्दाखेरि मेरो ओठको कुरा गर्नु भन्दा त पैसा कमाउ न, बरु कसको घरमा गएर झाडु पोचा लाएर पैसा कमाउ, त्यही इन्जेक्सन लगाउने, ओठमा इन्जेक्सन लगाउने, मेरो जस्तो बनाउनु। गाला ब्लसको कुरा गर्नु त्यहाँ पनि पैसाकै कुरा आयो, ब्लसर पनि पैसाले किन्छौ, कमाउ पैसा मेरो जस्तो बनाउनुको लागि। ल कान टाटे पाङ्दै छैन, त्यो हो तिम्रो मेरो फरक त्यही छ। के फरक छ भने चाहिँ मलाई जो मान्छे मलाई नराम्रो गर्ने मान्छे अगाडि आयो भने उसको अगाडि म हाँसेर बोलिदिन्छु, उसले गरेको हरेक कुरा, हरेक उसले मलाई नराम्रो भनेको सब कुरा म माफ गरिदिन्छु, तर म बिर्सिदिन्न कि उसले मलाई यस्तो भनेको थियो भनेर। माफ त गरिदिन्छु, म अगाडि पनि राम्रो बोल्नेछु, माफ गरिदिन्छु, तर उसले मलाई यस्तो भनेको थियो भनेर चाहिँ म बिर्सिदिन्न। त्यो कारणले मेरो ब्याक बाइटिङ गर्नु बन्द गर भनेर कतिपल्ट भने तिमीहरूले टेर्दैन रहेछ। अब चाहिँ यहाँ ब्याक पछाडिबाट मेरो बाइटिङ गरिबस्नुभन्दा चाहिँ अगाडि आएर भन, तर तिम्रो चाहिँ राम्रो हुनुपर्छ है। त्यति बेला चाहिँ छ्या जेनेको ओठ भन्दाखेरि चाहिँ पहिला 10 पल्ट 20 पल्ट ऐना हेरेर आउनु, मेरो ओठ कस्तो छ भनेर। बुझ्यौ? भन्नु त धेरै छ कि, अहिले म यति नै भन्दै गर्छु। नेक्स्ट भिडियोमा भन्छु होला सायद। अब पनि त्यस्तो कुरा सुन्यो भने चाहिँ नेक्स्ट भिडियोमा भन्छु ल, नाम तोकेर भन्नु नपरोस् फेरि भन्दै यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गरेँ। Thank you so much for watching. तिमीले पनि हेऱ्यौ होला यो भिडियोलाई होइन, तिमी पनि सेयर गरिदेऊ यो भिडियो ल। बाई। राम्रो मुखले भन्दा मान्दैनौ नि, त्यस्तै हुन्छ।